खोजेको नि राजुका बा। अब के गर्नु, म पनि बुढी भइसकेँ। यसो घरमा मलाई हात बटाउने मान्छे पनि त चाहियो नि। त्यो मोरो पनि बगालिएर हिँड्छ। बुहारी आयो भने यस्तो मुख दिन्छ कि।
हो, मैले पनि त्यही भन्न खोजेको।
ए राजुको बा, सुन्नुहोस् न, बुहारी चाहिँ अलिकति सिउले खान्छन् कि हेर्नु नि, दाइजो साइजो दिन्छन् कि।
हुन तँलाई के को दाइजो साइजो? दाइजो भनेको त हातको मैलो सुनर छैन जस्तो हो, आज छ भोलि छैन। अब बुहारी भनेको त तँलाई पनि घरमा काम सघाउनु भयो। बरु हेर बुढी, यस्ता नचाहिने कुरा छोडिदे। यो बुढो भनेको 25 भयो। अब म पनि यसो गाउँ डुलाएर आइरहेको छु, यसो भोक लागेर चाहिँ गएर भान्सामा गएर खाजासाजा पस्किँदै गर्दा।
ए हुन्छ।
ए पानी ल त, पानी पनि ल्याइदिइहालेँ। सिउरीको चिल्लो पात सिरानी लाउँछ
ल ठिक बजे हुनु थियो। ए बुढी, खाना पस्किस्?
अँ, पछि आउनुहोस् न।
ए बुझेस्?
त पनि खा न।
एकछिन न, छोरा आएपछि खाइहाल्छु।
ए छोरा आएपछि खाने, बसाएको चाहिँ नखाने।
मै खान्छु
के भन्छ यो मोरो, बिहान बिहानै झोकेर आएछ कि क्या हो? र यिनीहरू चाहिँ को हुन्?
हजुरकी बुहारी।
ए, गर्नुहोस् न। राजुका बा, झट्टै बाहिर निस्किनुहोस् त।
भन के भन्छ यो? यति साह्रो किन कराकी?
हेर्नु न, यसले त गर्नुसँगै गरेछ नि।
राम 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 राम। ओ मरो, यिनीहरू चाहिँ को हुन्?
हजुरकी बुहारी हुन् नि आबा।
तँलाई बिहे गरिदिन्छु भनेर पनि कहाँ पुगेर आएको त अहिले नै बिहे गर्न परिस्। ल जे हुनु त ठिक गरेर गरिस्। अब हेर बुढी, छोरा बुहारीले पनि बिहे गरिहालेर मरिहालेछन्। अब यसो कोठामा ल्याएर बुवा छोरा बुहारीलाई भित्र बस्ने बन्दोबस्त गरेर त्यो म पछि गाउँमा यसो केटी नखोज्नु भनेर आउँछु है।
भित्राउँछु यसो नकचरीलाई। कुन कि फुल खान्नन् कि थाहा नभइकन भित्राउँछु होला नि।
जुन बिचमा हाम्रो आमाको बानी नै यस्तै छ।
गीता, ए गीता।
भएको आमा।
म भात खानु गएको, पानी लिएर आइज है।
हुन्छ।
यता कसरी पाछे छिटो उठेर घर सर बढार्ने गरे।
एउटा मौरा चाहिँ रक्सी खाएर कता मरिरहेको होला। के
कहाँ मऱ्यो?
अरू लागिरहेको छ के मलाई त। बा पिएर आयो अघि साथीले मेट्यायो मलाई।
अरे आमा, मैले तँलाई कतिचोटि सम्झाउनु भन्दा, मैले तँलाई कतिचोटि रक्सी नखा भनेर भनेको, फेरि गएर भट्टीमा गएर ढोकेर आएर मरिस् कुरा। तँलाई साला हामीले त सुका दिँदा दिँदा बल्ल बल्ल ल्याएको बुवालाई किन रिस भयो त?
हन यो बाउ छोराको के को गर्नु हो नि?
यो बाबुले मलाई जस्तै मात्रै घुमेर मर्दैन।
अब कुरा त के हो भने तिम्रो छोराको यस्तै चालामाला हो। अब त्यही तिमीसँग त्यही गफ गर्नु थियो, यहाँ बस त।
भन्नुहोस् न के कुरा हो?
अब गफ त के कुरा त के हो नि, अब हाम्रो छोरी गीताको बिहे गर्ने उमेर भइसक्यो, त्यसलाई यसो पल्लो गाउँबाट काजीको छोराहरू भोलि हेर्न आउँदैछन् अरे, भोलि कता नजानु भन्नु है त्यसलाई।
ए हुन्छ नि, अब के गर्नु, एउटा भएको छोराले त आफै बिहे गरेर हाम्रोमा इज्जत माटोमै मिलायो, अब एउटी भएकी छोरी पनि भागी भने के गर्नु नि? हन ओइ नकुचरी, तँ चाहिँ हाम्रो कुरा के सुनेको, जा गएर घाँस काट।
तैँले चाहिँ किन बुवालाई कराउने भन् त?
कराउँ कि नगराउँ तपाईँलाई के को खाँचो पर्यो नि?
ए त्यस्ता गर्नु कुरा छोड्दै बरु। ए गीता चाहिँ कहाँ गएछ? गीता, ए गीता, यहाँ बाहिर छिटो आइज।
किन बोलाउनु भएको बुवा?
अब किन बोलाउनु मैले चाहिँ? अब यहाँ बस्नु त सँगै सल्लाह गर्नु परेको थियो।
के को सल्लाह हो?
अब सल्लाह त के हो भने, अब तेरो पनि बिहे गर्ने उमेर भइसक्यो, तर भोलि काजीका गाउँबाट केटाहरू माग्न आउँदैछन् अरे, भोलि कता पनि नजाई।
म बिहे से गर्दिनँ, म बिहे गर्न चाहदिनँ।
फेरि बोल्छिस्, तेरो दाइले बिहे गरौँ गरौँ, अब त पनि बिहे गर्नुको लागि हाम्रो इज्जत माटोमै मिलाउनुको लागि तँलाई हाँ?
म बिहे से गर्दिनँ। बिहे गर्नुभन्दा त मर्नु नै बेस।
हे बुढाले त मान्दै मान्दिनँ त के गर्नु?
ए त्यसो कुरा छोड्दै बरु, यसले बिहे नगरेर हुन्छ, त्यसले हाम्रो इज्जत माटो मिलाएर हुन्छ, हो त्यस्तो कुरा छोड्दे। अब म पनि जान्छु होला बाहिरतिर, यसो बाख्रा धानहरू त्यो उयो गहुँहरू थियो होला, गएर बाख्राहरूले खाएर यसो हेरेर आउँछु है।
ए हुन्छ, म पनि जान्छु।
नानी किन रुनु भएको? भयो नरुनुहोस् नानी, आउनुहोस् त, तपाईँसँग केही सल्लाह गर्नुपर्ने छ। नरुनुहोस् नानी, तपाईँले बुवा आमाको कुरा मान्नुभयो भने म जस्तै भोलि पर्सि दुःख पाउनुहुन्छ। म तपाईँले दुःख पाएको हेर्न चाहन्न, त्यसैले बुवा आमाको कुरा नमान्नुहोस्। तपाईँ भनिदिनुहोस् न, म बिहे गर्न चाहन्न, म पढ्न चाहन्छु। तपाईँ आफ्नै छोरी हुँदा त तपाईँको कुरा मान्नु हुँदैन भने म त अर्काकी छोरी न त परेँ, त मेरो कुरा त कहाँ मान्नुहुन्छ होला? उठ्नुहोस्, भयो नरुनु, भयो नरुनु।
ए गीता, ए गीता, स्कुल नजाने? स्कुल जान त ढिलो भइसक्यो त। किन साथी जाम, गीता त बोल्दिनन्।
आउनुहोस् भित्र जाउँ नानी।
आमा नमस्कार। नमस्कार। के कारणले आयो नि तिमीहरू? आज गीता स्कुल जान र के भएर गीतालाई? अब देखि त्यो स्कुल जाँदैन, त्यसलाई भोलि केटा माग्ने आउँछन्, आउँदैछन् तिमीहरू। यो बाटो कहिले फर्केर नआउनु, जाऊ, तिमीहरूलाई स्कुल जानु ढिला भइसक्यो। हुन्छ साथी जाम।
हेलो, ए नानी हो।
ए मिस को नमस्कार मिस।
नमस्ते नमस्ते। कोही तिमीहरूको साथी गीता?
गीता त स्कुल आउँदिनन् अरे।
यति साह्रो किन आउँदिनन्?
गीताको बिहे गरिदिने कुरा गर्दै हुनुहुन्थ्यो, त्यही भएर गीता स्कुल आउँदिनन् अरे।
यति सानै उमेरमा बिहे गर्न किन हतार पर्दो रहेछ नि?
खोइ मिस, हामीलाई त थाहा भएन।
बरु गीताकै घरतिर जाऊँ न।
हुन्छ मिस।
आमा बुवा नमस्ते।
नमस्कार। नमस्कार नमस्कार।
मिस, आजदेखि कहाँको बाटो बिर्सेर हाम्रो घरतिर आउनुभयो तपाईँ?
गीताको बारेमा केही कुरा बुझ्नु थियो, त्यही भएर आएको नि।
कस्तो कुरा?
तपाईँहरूले त गीताको बिहे गरिदिन लाग्नुभयो अरे।
हो त।
यति सानै उमेरमा बिहे गर्न मिल्छ र?
मिलिहाल्छ नि।
यति सानै उमेरमा गर्यो भने त पछि दुःख पाउँछ नि।
कसरी दुःख पाउनु? राम्रो खानदानबाट कुरा आएपछि हामीले त्यसलाई बिहे गरिदिने भनेर निर्णय गरिसक्यौँ।
तपाईँहरू त धन सम्पत्तिको लालचले विवाह गरिन लाग्नुभयो जस्तो छ, पछि पछुताउनु होला है।
के को धन सम्पत्ति नि? कस्तो कुरा गर्नुहुन्छ? हाम्रो चलनैदेखि त्यो आएको कुरा हो।
रीतिरिवाज भन्दैमा हुन्छ र? छोरीहरूको विवाह 18देखि 20 वर्ष पुगेपछि मात्र गर्न मिल्छ। राम्रो शिक्षा दिएर उनीहरू गरी खाने भएपछि मात्र बिहे गर्नुपर्छ नि।
ए मिस पनि कति किचकिच गर्नुभएको, सम्झाउनुहोस् न।
अब मैले के सम्झाउनु? अब यसले भन्दा उहाँले पनि ठिकै भन्नुभयो।
ए बुढा पनि कति के के भन्छन् हौ।
हामीले त भन्न मात्रै आएको, तपाईँहरूलाई हामीले भनेको कुरा मन परेन भने ठिकै छ त।
ए अब के गर्नु, हाम्रो खानदानदेखि नै त्यही आएको कुरा हो। अब तपाईँहरू जिद्दी गरेर के गर्नु नि?
यति कलिलै उमेरमा विवाह गर्नु हुँदैन भनेर हामीले सम्झाएको मात्रै हो। तपाईँहरूलाई नराम्रो लाग्यो भने हामी गर्दैनौँ नि, भइगयो।
ए तपाईँको सुझाव तपाईँसँगै राख्नु, हामी हाम्रो छोरीलाई बिहे गर्न पठाइदिउँला नि।
भइगयो नि त।
त्यति भन्नुहुन्छ भने त ठिकै छ नि, पछि पछुताउनुहुन्छ, पछि पछुताउनु होला है।
ए हुन्छ।
अब भए जे हुन त भइगयो। अब मिसले पनि भनिहाल्नुभयो। अब तँलाई सम्पत्तिको लालचै लाग्यो हो त पनि गरिराख्छ पनि बिहे। अब म पनि गएको के गर्नु, त्यो म त कहाँ पुगिरहेको होला, अब त्यसलाई खोज्न जान्छु म पनि।
म बिहे गर्न चाहन्न। म यस्तो सानो उमेरमा विवाह गरेँ भने म धेरै पछुताउँछु। म भाउजू जस्तै दुःख चाहन्न, बरुभन्दा म विवाहभन्दा मर्नै चाहन्छु।
बजे, ए बजे, कहाँ हुन्छ? कस्तो सुनसान छ नि। बजे, ए बजे, यहाँ आउनु रहेछ बजे। बजे उठ्नु न बजे। बजे के भयो बजे, उठ्नु न। बजे।
पानी पानी
पानी पानी भन्दै हुन्छ, मरिसकेको पानी खानु तपाईँले बजे।
खान्छु।
ए बजे पानी। बजे उठ्नु। लिनु बजे पानी।
मलाई धेरै खुसी लाग्यो साइली, तैँले गर्दा आज मेरो जीवन बाँच्यो। मेरो कर्मले गर्दाखेरि मेरो छोरीले संसार घुमाउनु पर्यो।